दर्शकबिन, तपाईँले पनि कुनै न कुनै पटक गौशाला हुँदै चाबहिलसम्म पक्कै पनि पैदल यात्रा गर्ने भएको होला। हिँड्दा कतै तारमा अल्झिनुपर्छ, कतै फलामको बारमा ठोकिनुपर्छ, कतै माटो र गेगारको थुप्रो छ, कतै फुटपाथ निर्माणका लागि राखिएको गिट्टी र बालुवाको थुप्रो। अनि मनमा प्रश्न आउँछ, यत्रो व्यस्त सडकमा फुटपाथ किन भत्काएर यत्तिको समयसम्म अधुरो राखिएको होला? यही प्रश्न अहिले धेरै पैदल यात्रु र स्थानीयवासीको मनमा छ। फुटपाथ निर्माण कार्य समयमा सम्पन्न नहुनुको मुख्य कारण हो ठेकदारको ढिला सुस्ती, अवैध संरचनाहरू, मापदण्ड सम्बन्धी विवाद र विभिन्न निकायबीचको समन्वयको अभाव। यो सँगै सडक किनारमा रहेको बिजुलीको पोल, तार, खानेपानीका पाइप, ढल र सडक बत्तीका कारण पनि निर्माण कार्य लगातार रोकिएको थियो। यी कारणहरूले गर्दा चाबहिल क्षेत्रको फुटपाथ लामो समयदेखि अधुरो अवस्थामा रह्यो। तर अब भने कामले गति लिएको छ। काठमाडौँ महानगरपालिकाको टेन्डर प्रक्रियाबाट सुरु भएको यो परियोजनाले सुरुको करिब 1.5 वर्षपछि मात्र स्पष्ट प्रगति देखाएको हो। वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार होडाले अनलाइन सरोकारसँग कुरा गर्दै भन्नुभयो, फुटपाथ निर्माणको काम ढिलो भएको हो, तर अब निरन्तर रूपमा काम भइरहेको छ। महानगर र स्थानीयवासीसँग निरन्तर समन्वय गरेर केही महिनामा यो काम सक्नेछौँ।
मेन कुरा चाहिँ हिँड्ने बाटो चाहिँ आजभोलि नै सुट्नुहुन्छ, अब फटाफट राख्न थाल्छ। हिजो त्यो अलिक प्रेसर गरेको छ भने अब मलाई चाहिँ यो हप्ता यो महिना दिनभित्रमा सिकिनुपर्छ। त्यो अब ब्लकमा जानु लागि कि मुनि तल चाहिँ बत्ती अनुगमन भइसक्यो होइन, खानेपानीको लाइन अपडेट भइसक्यो भने र अनि आफ्नो घरको चाहिँ फुटपाथ अगाडि भएको चाहिँ के भन्छ अनियमित संरचना भनौँ, अग्लो होलो चाहिँ फर्काइदियो भने अनि ब्लक राख्नु त तपाईँको एक हप्तामा सिकिन्छ।
हजुर।
त्यो खास राम्रो छैन। त्यो हामीले त्यसैको लागि हेर्ने गएका छौँ, सहयोग मागेका छौँ, अन्त सबै घर घर होला सबै खुसी भएर गएको छ। त्यो अलिक ढिलो भएको कारण चाहिँ सडक बत्ती छ नि, जुन सडक पुलहरू तारै बनाउने भएको अनुगमन गर्नुपर्ने, आकाशे पुल दुईवटा बन्न पनि हाम्रो कार्यकालभन्दा अगाडि विद्या सुन्दरले चिनास गरेको थियो।
हजुर।
त्यो आकाशे हाइटेन्सन लाइनको मुनि गरे भएर नबनेको थियो। त्यसलाई अनुगमन गराउनलाई हामी जाँदा 22 लाख कति लाख भनेको थियो। त्यसको मान्छेलाई भेटेपछि मलाई अनुगमन नगराउन नदिएर मात्रै हो, गराउनु दिएर म फ्रीमा गर्छु भनेपछि सबै त्यहाँ अनुगमन गर्दा पनि 1-5 महिना लाग्यो। अहिले लाइन जोडेपछि पोलहरू सबै हट्छ। वास्तवमा न्यु रोडभन्दा पहिला हामी यहाँ पोल हटिसक्नु पर्ने कि खास त अहिले अनुगमन सबै भइसकेको छ। अपाङ्ग मैत्री फुटपाथमा त दुइटैले बनाउनु पऱ्यो नि होइन, आँखा देख्ने मान्छे त चिप्लेर लड्छ होइन, नदेख्ने मान्छे झन् लड्ने भएकोले त्यो वास्तव अवैध हो कि त्यहाँ बन्ने समयसँग सबै अवैध हो। उहाँहरूले चाहिँ अब त्यो नजाने अग्लो अग्लो बनाएको चाहिँ छ होइन, त्यसलाई चाहिँ हामीले सम्झाएका छौँ। अब त्यसमा विकल्प निकाल्नु पऱ्यो, उहाँले पछाडिबाट बाटो निकाल्ने गर्ने भएको छ। अब स्ट्रिक्टली त्यो काम भयो भने त मलाई लाग्छ फुटपाथ 4 मिटर भएर एकदम सम्म बन्नुपर्ने हो।
फुटपाथ निर्माण गर्दा यसपटक अपाङ्ग मैत्री संरचना र सुरक्षित पैदल मार्गको मापदण्ड पालना गरिएको छ। आफ्नो घर अगाडिको तलमाथि गर्ने खुड्किलो हटाउन र 2 मिटरको फुटपाथ बनाउन स्थानीय नागरिक सबैले साथ दिन आग्रह गर्नुभयो। निर्माणाधीन क्षेत्रमा बनेको केही संरचनाहरू अवैध रहेको र ती हटाउने कार्य नागरिकसँगको समन्वय भइरहेको पनि उहाँले बताउनुभयो। पैदल यात्रुहरूलाई सहज र सुरक्षित यात्रा सुनिश्चित गर्न ओडाले पहल गरिरहेको जनाइएको छ। विविध कारणले रोकिएका कामहरू पनि पुनः समाधान हुँदैछन्। स्थानीय नागरिकहरूले पनि काम पुनः सुरु भएकोमा स्वागत गरेका छन्, तर उनीहरू चाहन्छन् यो पटक काम गुणस्तरका साथ र समयमै पुरा होस्, ताकि गौशाला चाबहिल मार्गमा फेरि सहज पैदल यात्रा गर्न सम्भव होस्।